पनि पत्रकार भन्नुपर्छ, युट्युबर भन्न मिल्दैन, किन पत्रकार सञ्चारकर्मीहरू भन्नु पर्यो। त्यो प्रकारले नाम राज्यले दिनु पर्यो, उनीहरूको दर्ताहरू गर्नेदेखि लिएर सबै राज्यले व्यवस्थित गर्नु पर्यो। जुन प्रकारको अहिले ठुला मिडियाहरू नै फ्लड भएको छ नि त, उहाँले चाहिँ जसले ढुङ्गा हान्नुभयो पत्रकारको चाहिँ भनौँ न कपडा लगाएर, उहाँलाई त्यो हिसाबले चाहिँ कारवाही गर्न मिल्यो। तर किनभनेदेखि त्यो हुलहुलमा गएर ढुङ्गा हान्दाखेरि चाहिँ त्यो चाहिँ भनौँ आन्दोलनकारीहरू परेको छ भने त्यसलाई चाहिँ मिल्दैन थियो। तर त्यस्तालाई पनि राज्यले अहिले कब्जा गरिराखेको छ। ज्योतिषले मात्र होइन, बाहुनले मात्र होइन, तर बाहुन वर्गहरूले आफूले आफ्नो संस्कार आफूले पाएर खाने भाग आफैले समाप्त गर्दै हुनुहुन्छ। विचारले भावनाले होइन कि शान्तिको मनले सोच्नुपर्छ। म बाहुन वर्गहरूलाई, ज्योतिषी वर्गहरूलाई, ज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सुध्रिनुहोस् है। तपाईँहरू के भन्नुहुन्छ भने आफ्नो गाँसको मात्र लागि दुनो सोझाउनु भएको छ। अहिले त धर्म संस्कारै समाप्त गर्ने चाहिँ विभिन्न प्रकारको विदेशी चलखेलबाट भइराखेको अवस्थामा अब तपाईँहरू पनि एउटा पैसाको लोभमा देखाएर श्राद्ध 5000, 2000, 3000 जुन प्रकारको प्रचार प्रसार गर्नुहुन्छ, तपाईँहरू आफै सिद्ध्याउँदै हुनुहुन्छ आफ्नो संस्कारलाई।
नमस्कार आदरणीय दर्शकवृन्द, अनलाइन पाना संवादमा आज हामीसँग हुनुहुन्छ विशेष गरी हिन्दू धर्मको संरक्षण गर्नुपर्छ भनेर अभियानको रूपमा अगाडि बढाउनुपर्छ भनेर लागिरहनुभएका व्यक्तित्व हुनुहुन्छ, विश्वभक्त भनेर चिनिन्छ उहाँलाई विशेषतः, र होमबहादुर कार्की, तपाईँलाई स्वागत छ।
नमस्ते हजुर, जय होस्।
अहिले चाहिँ हिन्दूहरूको एउटा महान चाड दसैँ आउने क्रममा छ र त्यसको पहिलो सुरुवात भनेको सोह्र श्राद्धबाट सुरु हुन्छ।
हजुर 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 हजुर
सोह्र श्राद्ध सुरु भइराखेको छ। यो समयमा विभिन्न पण्डितहरू ती पण्डित होइनन् भनेर चाहिँ सङ्घ संस्थाहरूले, हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूले आरोप लगाइराखेका छन् र उहाँहरूले चाहिँ विज्ञापन गरेर 2000मा हामी श्राद्ध गर्छौँ भन्ने र डिजिटल सिस्टमबाट ल्यापटप मोबाइलबाट चाहिँ श्राद्ध गर्ने गरेको पाइएको छ।
हजुर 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 हजुर
के भन्नुहुन्छ यसमा?
हजुर। यसमा ठ्याक्कै गरेर भन्ने हो भनेदेखि अहिले जुन श्राद्धहरू मोबाइलबाट गर्ने, इन्टरनेटबाट गर्ने कुरा गर्नुभएको छ, यो एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। यो चाहिँ किनभने हाम्रो अहिलेको संस्कार संस्कृतिलाई नै परास्त गर्ने कार्य चाहिँ ज्योतिष वर्गबाट, बाहुन वर्गबाट यो अत्यन्त भइराखेको छ, यो प्रहार भयो।
हजुर।
त्यस कारणले गर्दा त्यस्तो गर्नेलाई एउटा राज्यले पनि कानुनी कारवाही गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने आफ्नो पितृ माता पिताहरूको श्राद्ध गर्ने, तिथि गर्ने भनेको श्रद्धाले दिने हो नि। हजुरको बुवा आमा कसैको श्राद्ध गर्नु पर्यो भने तोकेर गर्ने कुरो हुन्न। जजमानले जति दिनुहुन्छ त्यति बाहुन वर्णहरूले पनि लिनु पर्यो। जजमानले तपाईँको 1 रुपियाँ 2 रुपियाँ दिएर त तपाईँहरूले चाहिँ छोरा नाति पलातीहरू घर बनाउनु भएको छ। भोलि जजमानले दिन छोड्नुभयो, भोलि बाउबाजेकोहरूको काजक्रिया गर्न छोड्नुभयो, बाउबाजेको श्राद्ध श्रद्धा गर्न छोड्नुभयो भनीहरू तपाईँले त भोजन त गर्न पनि पाउनुहुन्न। यो त बाहुन वर्गले बुझ्नुपर्ने कुरा हो, होइन? जजमानजीहरूले जुन प्रकारको पूजापाठ श्राद्ध विभिन्न प्रकारको चाडपर्व छ, त्यो पर्वमा उहाँहरूले नबोलाउने हो भने उहाँ त गाउँघरमा गएर अब हलो जोत्ने ठाउँ पनि छैन, होइन? त्यस्तो प्रावधानको एउटा पवित्र पवित्र पशुपति पशुधारणको एउटा पशुपतिनाथमा स्वर्गको द्वारमा हामी जन्मिएका हौँ। हामी मिलेर बस्नुपर्छ। लडाइँ झगडा द्वन्द्व आतङ्क गर्नुहुन्न। आफ्नो आत्माले कुन भगवान मान्न चाहेको छ, आफ्नो आत्माले कुन भगवान चाहिँ मन पराउँछ मेरो मनले, त्यो मनलाई हामीले एउटा विचारले भावनाले होइन कि शान्तिको मनले सोच्नुपर्छ। म बाहुन वर्गहरूलाई, ज्योतिषी वर्गहरूलाई, ज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सुध्रिनुहोस् है। तपाईँहरू के भन्नुहुन्छ भने आफ्नो गाँसको मात्र लागि दुनो सोझाउनु भएको छ। अहिले त धर्म संस्कारै समाप्त गर्ने चाहिँ विभिन्न प्रकारको विदेशी चलखेलबाट भइराखेको अवस्थामा अब तपाईँहरू पनि एउटा पैसाको लोभमा देखाएर श्राद्ध 5000, 2000, 3000 जुन प्रकारको प्रचार प्रसार गर्नुहुन्छ, तपाईँहरू आफै सिद्ध्याउँदै हुनुहुन्छ आफ्नो संस्कारलाई, आफ्नो संस्कृति धर्मलाई। त्यो प्रकारको सत्ययुगको धर्मलाई सिद्ध्याउने कार्य गर्नुभयो भने तपाईँहरू आफू पनि सिद्धिनुहुन्छ, ज्योतिषी वर्गहरू, बाहुन वर्गहरू। अब भनौँ न, विभिन्न प्रकारको रथयात्रा, विभिन्न प्रकारको भगवानको शक्तिको पीठहरूको पूजा रोकिएको छ, भक्तहरू जान रोकिएको छ, यसमा आवाज उठाउनु पर्ने हो नि त। अब त आमा कता जाने हुन् भन्ने कुरा भयो। अब चाहिँ विश्वभूमि चाहिँ एउटा पवित्र पशुपतिनाथ स्वर्ग भूमिको आमाका भक्तहरू अब चाहिँ इन्डियासँग चाहिँ तपाईँको शरण पर्नुपर्ने हो कि, अमेरिकासँग भोलि शरण पर्न जानुपर्ने हो कि, चाइनासँग शरण पर्नुपर्ने हो कि, हामी पाकिस्तानसँग शरण पर्न पुग्नुपर्ने हो कि? यो अवस्था आउन थालिसक्यो। आफ्नो संस्कार र संस्कृति जोगाउनु पर्यो। जब बाजे र बराजुहरूले हाम्रो विभिन्न प्रकारको बालबच्चाहरूले आमा बुवाहरूले बचाइदिएको थियो र को हामी अहिले भनौँ चिल्लो कारमा हिँडेका छौँ, बिल्डिङ थराएका छौँ, दरबार महलमा बसेका छौँ। यो कुरा हामीले ज्योतिषी वर्गले अत्यन्त सोच्नुपर्ने अवस्था आएको छ। भन्दाखेरि सम्पूर्ण मानवता चोलाले सोच्नुपर्छ, ज्योतिषले मात्र होइन, बाहुनले मात्र होइन, तर बाहुन वर्गहरूले आफूले आफ्नो संस्कार आफूले पाएर खाने भाग आफैले समाप्त गर्दै हुनुहुन्छ।
अहिलेको अवस्थामा छ नि, जस्तो हाम्रो त्यही प्रसङ्गमा होइन, त्यही प्रसङ्गमा पनि सरकारी निकाय छ, पञ्चाङ्ग निर्णायक समिति होइन, पञ्चाङ्ग निर्णायक समिति त केही बोलेको छैन नि त यो विषयमा, फेरि के भन्नुहुन्छ?
हजुर हजुर छ हजुर हजुर। पञ्चाङ्ग निर्णय भनेको चाहिँ सरकारको माध्यमबाट जुन धर्ममा चाहिँ राजनीतिकरण हुन्न भन्नुपर्ने मैले पनि बोलिराखेको छु। धर्ममा राजनीति भयो हजुरको। अहिले धर्ममा राजनीति भइसकेपछि त्यहाँ सङ्गठनभित्र अहिलेका राजनीतिकरणहरू छन् अनि उनीहरू चुपचाप बसेका छन्, किनभने सरकारबाट अलिकति बुझो पाउनु भएको छ। बुझो पाइसकेपछि चुप्प लागेर बस्नु भयो नि त। धर्ममा राजनीति हुनु भएन। जुन तपाईँको टोलमा, तपाईँको जिल्लामा, तपाईँको अञ्चलमा जहाँ जहाँ भगवानका शक्तिपीठहरू छ त्यहाँको स्थानीयवासी हुनु पर्यो। त्यसको जुन पशुपतिनाथको जुन चाहिँ अब सरकारको चाहिँ एउटा राज्यको मान्छे चाहिँ अध्यक्ष पद छ, त्यहीँको बासिन्दालाई दिनु पर्यो नि त, त्यहीँको टोल सुधार समितिलाई दिनु पर्यो, त्यहीँको समितिभित्रको चाहिँ तपाईँको चाहिँ अध्यक्ष हुनु पर्यो क्या। त्यसलाई त्यहाँको रहनसहनको थाहा हुन्छ, त्यहाँको चाहिँ भाषाहरूको थाहा हुन्छ, त्यहाँको पूजापाठहरूको विषयमा थाहा हुन्छ। त्यस प्रकारको चाहिँ अध्यक्ष पदहरू राख्नु पर्यो भन्ने भावना सबैले लिनु पर्यो, त्यो हुनु पर्यो। राजनीतिकरण धर्ममा जोडिन हुँदैन कि धर्म राजनीति गरेर चाहिँ मानवतालाई मार्न खोजेको हो त अहिलेको राज्यले। यो पनि सोच्नु गम्भीरता आइराखेको छ। धर्मको राज्य गरेर चाहिँ विभिन्न प्रकारको धर्म जुदाउने अनिखेर चाहिँ आतङ्क फैलाएर चाहिँ देशमा जनता मार्न खोजिएको पनि यो यस्तो प्रकारको भावना भइसक्यो। त्यस कारणले गर्दा हामी सम्पूर्ण नेपाली भक्त जहाँसुकै विदेश स्वदेश जहाँसुकै बस्नुहुन्छ, अब देशलाई माया गर्नु पर्यो र जनतालाई माया गर्नु पर्यो। जसले देशलाई माया गर्छ, जसलाई जनतालाई माया गर्छ, त्यो प्रधानमन्त्री हुनु पर्यो क्या, त्यो राष्ट्रपति हुनु पर्यो। त्यो प्रकारका राष्ट्रपति पनि भएनन् अहिले, त्यो प्रकारको प्रधानमन्त्री पनि भएनन्। यहाँ त विदेशी चलखेलको विदेशी इसाराका चाहिँ नोकरहरू बसे अहिले प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू र विभिन्न प्रकारको दलमा बस्ने नेताहरू। त्यस्तो प्रकारको भइसकेपछि हाम्रो संस्कार संस्कृति जसरी हुन्छ समाप्त गर्ने, विदेशी धर्म अहिले जुन प्रकारको किसान धर्मलाई चाहिँ विजयको उत्सव मनाउने त्यो प्रकारको भावना भइराखेको बेलामा अब हाम्रो भनौँ न तपाईँको तिजको पनि गयो, हाम्रो साउन त महिनाको शिवको महिमा पनि गयो, अहिले सोह्र श्राद्धको महिमा पनि अब सिद्धिन लाग्यो भने भोलि नौरथा पनि सिद्धिने त होइन। हाम्रो धर्मलाई समाप्त गर्न लागि यो खेल राज्यले त गरेको होइन। विदेशीको इसारामा चाहिँ उहाँहरू चाहिँ एउटा चाहिँ भनौँ के अरे एउटा चाहिँ नोकर बनेर उहाँहरू त विदेशीको दासको नोकर बन्नुभएको छ अहिलेको प्रधानमन्त्रीहरू, विभिन्न प्रकारका मन्त्री दलहरू। यसमा सोच्नु पर्यो, प्रधानमन्त्रीले पनि राष्ट्रपतिले पनि सोच्नु पर्यो, म यही माटो आमाको माटोमा जन्मेको हुँ, यही माटोमा म भोलि बिलाउनु पर्छ, यही माटोमा म खरानी हुनुपर्छ, यही माटोमा गएर म मिल्नुपर्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्री राष्ट्रपतिहरूले पनि सोच्नु पर्यो। अब जनतालाई कसरी बचाउने? जनतालाई रोगभन्दा पनि भोकबाट मर्ने बेला आइसकेको छ। त्यस कारणले गर्दा हाम्रो संस्कार संस्कृति धर्मलाई एकीकृत गरेर सबै मान्छे एकताको भावनामा हिँड्नु पर्यो। कुनै पनि पार्टी दलभन्दा पनि एकै झन्डाको रातो झन्डामाथि, सूर्य चिन्हको झन्डामाथि चाहिँ बसेर सबैजनाले हामी एकताको बाटोमा हिँड्छौँ, हामी देशलाई शान्ति बनाउँछौँ, हामी विदेशीको दाग बन्दैनौँ भन्ने कुरा पनि सबै नेतागणहरूले चाहिँ पशुपतिनाथमा उभिएर भन्नु पर्यो, किनभने शिव महादेवको मन्दिरमा बसेर। त्यस कारणले गर्दाखेरि यो प्रकारको भावना गर्नु पर्यो। सोह्र श्राद्ध भनेको के हो? तपाईँले श्रद्धाले दिने हो नि त। मैले पटक पटक के कुरा उठाएको छु भने हजुरहरूकै मिडियाबाट म के भन्न चाहन्छु भने मैले पटक पटक भनेको छु, विश्व जगतमा मृत्यु भएका आमा बुबाहरूलाई म अत्यन्त सम्मान गर्छु। अहिले पनि मैले एक छाक छोडेर हिँडिराखेको छु सोह्र श्राद्धलाई। विश्व लोकबाट मृत्यु भएका कन्या कुमार कुमारीहरू पनि त छन् नि, मृत्युलोकमा जान्छन्। यिनीहरूको चाहिँ बाहुन ज्योतिषी वर्गहरूले श्राद्ध गर्न हुन्न, विभिन्न प्रकारको काजक्रिया गर्न हुन्न भन्ने कुरा गर्नुहुन्छ। एउटा मरेर जाने चोला त आमा पनि मरिन्, बाउ पनि मर्यो, छोरी पनि मरिन्, छोरा पनि बित्यो भने ती छोराछोरीको चाहिँ काजक्रिया गर्न हुन्न भन्ने यो प्रकारको संस्कार किन गरियो? म यो सोध्न चाहन्छु, मृत्युलोकमा गएको जुनै प्रकारको मानवता चोला होस्, उसलाई तपाईँको केही न केही जल चढाउने हो नि त। पितृहरूले खाने के हो? पैसाको नोट बाजेलाई दिएर त खाने होइन, पैसाको नोट फ्याँकेर त बाजेले तपाईँको पितृले पाउँदैन। पितृलाई तपाईँको चोखो तनमनले जल चढाउने, तपाईँलाई कसैले दिनुपर्छ इच्छाले भने तपाईँले दिनुहोस्।
तपाईँको कुनै घरमा पाहुना आउनुभयो भने तपाईँको बुवा बनेर पनि आउन सक्नुहुन्छ, आमा बनेर पनि कोही आउलान्, भाइ छोरा बनेर पनि कोही आउलान्। उनीहरूको मनमा चाहिँ आमा बुवाको एउटा केही न केही चिजको बोलीको प्रावधान आउन सक्छ। त्यसलाई भनिन्छ ममता, माया। र त्यो हो तपाईँको पितृ भनेको के हो? पितृ भनेको तपाईँको मृत्युलोकमा गएपछि तपाईँको अब यो मेरो शरीर हंस उडेर गयो नि, त्यो कसैकोमा प्रवेश हुन्छ कि म जीवजन्तु हुन्छु, कि चराचुरुङ्गी हुन्छु, कि कमिला हुन्छु, यस्तो प्रकारको भावना जान्छ क्या। यो मानवले भन्छ नि हंस हुँदैन भन्छ। हंस नभएको भए तपाईँ हामी कसरी बोल्ने, तपाईँ हामीसँग कसरी बात गर्ने? त्यो प्रावधानले टेक्ने हो भनेदेखि हाम्रो हिन्दू संस्कार संस्कृति भनेको हाम्रो सत्यको धर्म हो। हिन्दु धर्म भनेको चाहिँ इन्डियाको धर्म आयो, यहाँको चाहिँ सत्यको भगवानको धर्म भनेको भगवानको कसैको कम्पलसरी आउँछ नि, त्यो चाहिँ भगवानले पठाएको ऊर्जा हो। त्यो ऊर्जालाई चाहिँ हाम्रा जुन प्रकारका चाहिँ गुरु माताहरूले चाहिँ त्यसलाई चाहिँ अर्कै पाटोमा हिँडे कि हिन्दु धर्म जोडेर।
हिन्दु धर्म नेपालको होइन।
नेपालको होइन नि। हिन्दू भनेको के हो? हिन्दू सनातन धर्म भनेको सत्यको युगको धर्म हो नि त हाम्रो त। पशुपतिनाथ भनेको चाहिँ एउटा तपाईँ तान्त्रिक विधिबाट भएको पूजा गर्छ नि, तान्त्रिक विधि हिन्दूले पूजा गर्ने त्यो प्रकारको मिसाइयो गुरुहरूले, अनि त्यही तान्त्रिक विधि र हिन्दू धर्मको चाहिँ विधि मिलाएर त्यो पशुपतिनाथमा पूजा गरिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो देवलोकमा के भएको छ भने पशुपतिनाथ एउटा हाम्रो देवलोक अन्य मुलुकको भन्दा तपाईँको धेरै प्रकारको जलको वर्षा छुट्टै प्रकारको छ, यहाँको खानपानको छुट्टै प्रकारको छ, भाषा विषयको छुट्टै प्रकारको छ, शान्ति छ नि अन्तभन्दा। अन्त मुलुकमा भक्तहरू बस्ने ठाउँमा बम गोलाहरू बड्याङ बड्याङ पड्किन्छ। यो मुलुकमा आन्दोलन भए पनि लडाइँ भए पनि 10 वर्ष 2 वर्ष 3 वर्षमा केही वर्षमा त तपाईँको शान्तिमा आउँछ नि त। कसरी मिले त भनेपछि यो सबैको मनमा भगवान्ले चाहिँ ए अब यसो गर्न हुन्न, अब यो अति नै भयो, अब हामी सबै मिल्नुपर्छ भन्ने त्यो भावनामा चाहिँ भगवान्ले क्यारेटी एउटा चाहिँ मानवत्वको चाहिँ बोलीमा परिवर्तन ल्याउने, त्यो परिवर्तनलाई भनिन्छ भगवान्ले परिवर्तन गरेको। त्यो मानवले अहिले परिवर्तन गरिराखेको छ नि, यो परिवर्तनले जाने हो भने आगामी दिनमा मानव त यो देवलोकमा मरुभूमि हुने हो कि भन्ने हामीलाई चिन्ता लागेको छ। यो देवलोकमा पशुपति स्वर्गद्वारिकामा
एउटा कुरा तपाईँले भन्नुभयो नि, जस्तो हिन्दु धर्म चाहिँ हिन्दू भन्ने चाहिँ भारतबाट ल्याइएको नेपालको होइन भन्नुभयो, योभन्दा त अरू अभियन्ता अरू सङ्घ संस्थासँग विवाद होला नि त फेरि।
यो भन्दा विवाद हुँदैन। कसरी हुँदैन भने हाम्रो चाहिँ एउटा भगवानको भक्तिको धर्म थियो हाम्रो, हैन, ध्यान गर्ने, तपस्या गर्ने, कसैलाई काटमार नगर्ने त्यो प्रकारको भावना थियो। त्यो प्रकारको चाहिँ हाम्रो चाहिँ देवताको शक्तिको एउटा ऊर्जा थियो। त्यो ऊर्जालाई चाहिँ अनि साधु सन्तुहरू चाहिँ आएर त्यसलाई चाहिँ इन्डियाले चाहिँ अब हिन्दु धर्म भन्ने त्यसलाई प्रकारको ल्याएर चाहिँ हाम्रो पशुपतिनाथमा भनौँ न अहिलेको हिन्दु धर्म सङ्गठनहरू नेपालमा खोलिएको छ नि, हजुरलाई थाहा छ। तर हिन्दु धर्मको सङ्गठनले म के भन्न चाहन्छु भने जुन प्रकारको लिपुलेख कालापानीको यस्तो स्वर्ग जस्ती आमालाई हाम्रो छिमेकीले लुट्दा उहाँहरूले आवाज उठाउनु भयो त, सोच्नुहोस् त एकताली हजुरले।
त्योभन्दा पनि तपाईँको त यस्तो भयो नि त, हजारौँ वर्षदेखि नेपालमा चाहिँ सनातन धर्म हिन्दू राज्य नेपाल भनेर वर्षौँदेखि चिनिएको नेपाल होइन, 100 वर्षको पेरिफेरीमा त इन्डिया भन्ने देशै थिएन। यो त इन्डियालाई जोडेर हिन्दूको धर्म भन्ने कुरा आयो।
सधैँ
थिएन नि, 100 वर्षको पेरिफेरीमा त इन्डिया देशै थिएन नि त।
यो मैले पहिलाको कुरा गरेको, जुगको कुरा गरेको, अहिलेको कुरा गरेको होइन। तपाईँको 1 करोड 50 वर्ष युगको भन्दा पनि अगाडिको कुरा गरेको। त्यतिखेर चाहिँ त्यो पला थियो क्या, इन्डिया थिएन त,
इन्डिया सधैँ थिएन नि त्यो बेला, नेपाल जुन बेला थियो नि, नेपाल भएको समयमा इन्डिया त थिएन नि।
हजुर थिएन। त्यतिखेर चाहिँ हाम्रो मात्र धर्म थियो क्या, सत्यको धर्म। जुन प्रकारको अब पृथ्वीनारायण शाहले भन्दा अगाडि अङ्ग्रेजहरूलाई जसरी लखाटेका थिए, त्यतिखेर ध्यान तपस्या गरेर विभिन्न प्रकारको चिज गरेर लखाटी बक्सेको हो नि त। त्यस कारणले गर्दाखेरि हामीले इन्डियाभन्दा त हामी दाइ हो नि त, हामीलाई भाइ भन्छ इन्डियाले, हामी भाइ होइन, इन्डिया चाहिँ भाइ हो। हामी इन्डियाभन्दा माथि बसेका छौँ नि त। कुनै अङ्ग्रेजलाई लखाट्दा पनि वीर गोर्खालीका सन्तान हामीले लखाटेका हौँ नि त। वीर गोर्खालीको सन्तान भनेको के हो? हामी चाहिँ पूजापाठ गर्ने, हामी ध्यान गर्ने, विभिन्न प्रकारको अहिले मातापिताहरू चाहिँ अन्य मुलुकभन्दा यो पशुपतिनाथमा धेरै छ नि त, भगवानको ऊर्जा आउने क्या मानवको शरीरमा ऊर्जा भनिन्छ त्यसलाई चाहिँ भगवानको शक्ति भनिन्छ। तर त्यो शक्तिलाई चाहिँ अन्य प्रकारमा चलाइयो क्या। त्यो नचलाएको भए यो पशुपतिनाथ स्वर्ग द्वारिका हुन्थ्यो। अहिले इन्डियाले पनि उनीहरूको भगवानभन्दा पशुपतिनाथलाई गुरु मान्छ। इन्डियाका जुन प्रकारका हिन्दु धर्ममा जोडिएका भक्तहरू होइबक्सिन्छ, उहाँहरूले पशुपति संसारको मन्दिर गएर आए पनि पशुपतिनाथ दर्शन नगरिकन उहाँहरू जानुहुन्न।
त्यस कारणले गर्दाखेरि हाम्रो त एउटा स्वर्गद्वारीका एउटा भनौँ न कृष्णको चाहिँ लीला, एउटा कृष्णको चाहिँ दरबार हो यो हाम्रो चाहिँ पशुपतिनाथ भन्ने कुरा। हामीले यसरी यो राज्यले गर्नुपर्ने, यो राज्यले त्यसरी चाहिँ पशुपतिनाथ हाम्रो कृष्ण जन्मिएको कृष्ण राज्य हो, हामी कसैको पनि हस्तक्षेप र कसैको पनि हामी नोकर चाकर होइनौँ भन्ने राज्यले गर्ने हो भनेदेखि त्यो प्रकारको एउटा फुलको सन्देश दिएर एउटा शान्तिको सन्देश गर्ने ठाउँ हो नि त यो त। त्यसरी जानुपर्छ।
अहिले जुन चाहिँ पछिल्लो समय तपाईँले देख्नु भएको छ, रातो मच्छिन्द्रनाथ रथ तान्ने क्रममा पनि विवाद भयो, यसमा पनि केही कसैको षड्यन्त्र छ?
हजुर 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 हजुर। यसमा हजुरले राम्रो कुरा उठाइबक्सेको छ, यो चाहिँ उठाउनै पर्ने कुरा हो। किनभनेदेखि अहिले यसमा मैले भने नि हजुरलाई, यसमा धर्मको भित्र राज्य बस्यो, राजनीतिकरण भयो, एमाले काङ्ग्रेस राप्रपा भनेको जस्तै ती प्रकारका भएका सङ्गठनहरू खोलियो। त्यो सङ्गठन चाहिँ हिन्दू धर्ममा भित्र पस्यो, त्यो धर्मले चाहिँ त छाड र म छाड गरेर यो जुन प्रकारको रथयात्राहरू, यसको रथयात्राको महिमा जुन प्रकारको बेलामा चलाउनु पर्ने हो नि त। तपाईँको चाहिँ भनौँ वैशाख पूर्णिमाको आमाको जुन मुख हेरिन्छ, आमालाई खुवाइन्छ, त्यसको भोलिपल्ट थापना गरिन्छ, त्यसपछि 4 दिनपछि रथयात्राहरू चाहिँ चलाउँदै लगिन्छ र कुन महिनामा लगेर समाप्त गर्ने भन्दाखेरि एउटा कृष्ण जन्मेको त जुन भोटे जात्रा भोटो देखाइन्छ त्यो दिन चाहिँ समर्पण गर्नुपर्ने हो। यो त गलत हो नि त, यो कुरा एकदमै गलत गरिएको छ अहिले। जुन पितृकार्य हुँदा हुँदै देवकार्य कसरी चलाइयो त? यो कुरामा एकदम गम्भीरता राज्यले पनि सोच्नुपर्ने हो, हामी हिन्दू धर्म भएका गुरु महाराजहरूले पनि सोच्नुपर्ने कुरा हो। गुरु महाराज भनेर चाहिँ नाम लेख्ने, गुरु महाराज भनेर नाम लेख्नु भने त राजा भयो नि त, ती राजाभन्दा पनि ठुला हुन् र ती भगवान्भन्दा पनि ठुला हुन् र। यहाँ त भगवान्लाई पछाडि पारेर गुरु महाराज भन्नेहरू चाहिँ अगाडि बढ्नुहुन्छ, धर्ममा चाहिँ कमाउने मात्र खेल गर्नुहुन्छ, तर देश र जनतालाई बचाउने खेल गर्नु भएन। यो अहिले तपाईँको मच्छेनारायणको विभिन्न प्रकारको सेतो मच्छेन्द्रनाथको पनि त रथयात्रा गर्नुपर्ने थियो नि त, किन पाटनको मात्र गरियो त? यसको रथयात्रा किन तानिएन? जुन पशुपतिनाथको साउन महिनामा किन खोलेर पूजा गरिएन त? भक्तहरूलाई किन जाने दिएन? त्यो चाहिँ रथयात्रा चलाउनु पर्ने, अनि यता मच्छिन्द्रनाथको सेतो मच्छिन्द्रनाथको चलाउनु नपर्ने, यो पनि त कुरा आउँछ नि त। भनेपछि धर्ममा राजनीति भयो, त्यही भएर हामीले भनेका धर्ममा राजनीति गर्न पाइँदैन। त्यहीँको टोलवासी, त्यहीँको चाहिँ सुधार समिति, त्यहीँको चाहिँ मेयरहरूले, त्यहीँको स्थानीय सरकारहरू छ त मेयर साहब भएको के कारण लाग्यो त? मेयर साहब भएको के कारण लाग्यो त? जनताको पूजापाठमा रोकन लगाउने, त्यहाँको जनताको विषयमा समस्या तपाईँ बुझ्न सक्नुहुन्न भने मेयरको पदमा बस्नु पनि आवश्यकता छैन जस्तो लाग्छ। किनभने त्यहाँको बासिन्दाले तलब दिएर उहाँलाई त पालेको हो नि त मेयरलाई त। समस्या पर्ला, केही मठ मन्दिरमा पूजा गर्दा, केही व्यक्तिमा झगडा पर्दा, केही चाहिँ द्वन्द्व हुँदाखेरि उहाँले समाधान गर्नुहुन्छ भने त मेयरलाई त्यहाँ ल्याइएको त। मेयरले गर्न सक्नु भएन भने सिडिओमा जान्छ, सिडिओले गर्न सक्नु भएन भने सरकारमा जान्छ त्यो केस। त्यो प्रकारले जाँदाखेरि त्यो भावनाले एउटा मेयरले भनेको त त्यहाँ त मिलाउनु पर्यो। राजा हो नि त अहिलेका, पहिलाका राजा अहिलेका राजा जुन प्रकारको पृथ्वीनारायण शाहले राज्य गर्नुभन्दा पहिला त्यस्तै प्रकारका राजाहरू थिए, ती राजाहरू अहिले जन्मिए क्या, ती चाहिँ राक्षसौँ तौणौँका राजाहरू जन्मिए। अहिले यो देव राज्यहरू समाप्त गर्ने, एउटा देव स्वर्ग जस्तो पवित्र एउटा चाहिँ कृष्णको लीला भएको, कृष्णको चाहिँ दरबार भएको ठाउँलाई चाहिँ समाप्त गर्ने खेल चाहिँ यो रथयात्रामा होस्, कुनै कुनै यात्रामा भगवानको यात्राको चाहिँ ल्याएर चाहिँ द्वन्द्व बनाउने यस्तो कार्य भइराखेको छ। यो नहोस्। सरकारलाई म भन्न चाहन्छु कि सुध्रिनुहोस्, तपाईँहरूले जे जति गल्ती गर्नुभयो अबदेखि गर्दैनौँ, अबदेखि जनताको माया ममता, जनतालाई चाहिँ एउटा चाहिँ शान्ति पाठो लान्छौँ, हामीले जनताहरूलाई चाहिँ राहत दिन्छौँ, त्यो काम दिन्छौँ, काम गराउनु पर्यो भन्ने सोचमा चाहिँ अहिलेको स्थानीय सरकार पनि जानु पर्यो, प्रधानमन्त्री मन्त्रीहरू पनि जानु पर्यो, स्थानीय सरकारले पनि जनतालाई पहिला हेर्नुपर्छ।
तपाईँले भन्नुभयो नि पितृकार्य चलिरहेको बेलामा रथ तान्न हुँदैन थियो भनेर तपाईँले जुन कुरा गर्नुभयो, अब फेरि पितृकार्य यो सोह्र श्राद्ध चाहिँ सकिन साथै त मलमास सुरु हुन्छ नि त, मलमासमा झन् तान्न भएन।
हजुर, मलमासमा त हुँदैन
अनि अब अहिलेको अवस्था महामारीको एउटा स्थिति थियो,
यो। तपाईँको मैले भने नि सेतो नै सेतो मच्छिन्द्रनाथको रथ नतानेपछि रातो मच्छिन्द्रनाथको पनि रथ तान्नुपर्ने आवश्यकता थिएन। तपाईँ शिवजीको पशुपतिनाथको पूजै चाहिँ तपाईँ भक्तहरू जान दिनु भएन साउन महिनामा एक महिना एक दिन पनि खोलेन।
महामारी थियो नि, महामारी थियो
महामारी त थियो, त्यसलाई केही गर्न सकिन्थ्यो नि त, त्यो त राज्यको काम हो नि त, त्यहाँको त स्थानीय सरकारको काम हो नि त।
हजुर।
त्यस कारणले त्यतिखेर त अझ महामारी त्यति फैलेको पनि थिएन नि साउन महिनामा। यो हामीले के गरी महामारी फैल्यो भन्ने कुरा यसमा चाहिँ अध्ययन गर्दैन क्या, न राज्यले अध्ययन गर्छ, न चाहिँ युवाहरूले अध्ययन गर्छन्, न चाहिँ युवतीहरूले अध्ययन गर्छन्। यसलाई चाहिँ अध्ययन कम भयो।
जुन अध्ययनै नगरिकन तपाईँको चाहिँ लकडाउन लगाइदिने, अध्ययनै नगरिकन चाहिँ बन्द घोषणा गरिदिने, यस्तो कार्य गर्दाखेरि चाहिँ जनतामा धेरै दुःख र कष्टको पीडा भएको छ। हामी भगवानको भक्तलाई मात्र भनेको होइन, विश्व जगतको जनतालाई चाहिँ समस्या परेको छ। हामीले भगवान पुकारेर विषय हुने र यान त्यान होइन, त्यो भगवान पुकारेर आफ्नो मनलाई आनन्द लिने हो नि त। तपाईँको मनभित्र भगवान नभयो भने तपाईँ कसरी बोल्नुहुन्छ, हजुर कसरी हिँड्नुहुन्छ त? त्यो अब भोलि प्रधानमन्त्रीको भित्रको बोल्ने शक्ति भएन भने त उहाँ प्रधानमन्त्री कुर्सीमै सधैँभरि त बसिसक्नुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँले पनि सोच्ने बेला पर्यो, सोच्नु पर्यो गम्भीरता। अब देशको जनतालाई मैले कता लाने, खाल्टोमा त हाल्नु भएन नि त। जुन प्रकारको तपाईँले एउटै कुरा म हजुरलाई भन्छु, जुन प्रकारको गिरिजा बाबु प्रधानमन्त्री हुँदाखेरि कस्तो प्रकारले खेल खेलेर शान्ति पाटामा माओवादीलाई ल्याउन खोज्नुभयो, ल्याउनुभयो एमाले काङ्ग्रेस मिलेर, तर 12 बजी सहमति गर्न चाहिँ तपाईँको चाहिँ दिल्ली किन धाउनुभयो त विदेशीको मुलुकमा भनिसकेपछि त्यहाँ चाहिँ 12 बजी सहमति गरियो। त्यसको केही महिना केही वर्षपछि राज सत्ता पनि समाप्त भयो, राजवंशी नै समाप्त भयो, सत्ताको त कुरै छोडिदिनुहोस्, वंशै समाप्त भयो। भनिसकेपछि भोलि हामी नेपाली जनता पनि कतैतिर गएर शरण पर्नु हो कि पार्ने हुन् कि भन्ने अब हामीले सोच्नुपर्ने अवस्था आएको छ। 3 करोड जनताले यो विषयमा सोच्नुपर्छ। हामी ज्योतिषी, बाहुन, क्षेत्री, मौन जे भए पनि हामी एकताको सूत्रमा हिँड्नु पर्यो। हाम्रो संस्कार, हाम्रो संस्कृति, धर्मलाई कसैले पनि मास्न हुन्न, जोगाउनु पर्छ भन्ने गर्नु पर्यो। अर्काको धर्ममा हामी लाग्यौँ भने भोलि हामीलाई त्यो अर्काको धर्मले बन्चरो हान्छ। अहिले त हामी पैसाको लोभले अँगालौँला त्यो धर्मलाई, तर हाम्रो बालबच्चा भोलि अकालमा मर्न सक्छन्, अकालमा चाहिँ कसैको शरण पर्नुपर्छ, चाहिँ आफूले हुँदाहुँदै आफ्नो श्री सम्पत्ति हुँदाहुँदै पनि विदेशीको दास बन्नुपर्ने अवस्था ल्याउने हुन् कि भन्ने हामीलाई चिन्ता लागेको छ, हामी जस्ता साधु सन्तुलाई। तर धेरैले यस्तो चिन्ता गर्दैन। मलाई चाहिँ एकदमै चिन्ता लाग्छ कि भगवान शरण भनेर म भगवानको ध्यान गर्दाखेरि देखिन्छ कुनै कुनै कुराहरू हामीले ध्यान गर्दाखेरि देख्दाखेरि केही कुरा सत्यता कुरा गर्दाखेरि मानवलाई विश्वास त हुँदैन अहिलेको मानवलाई, यस्तो भावना भएको छ।
अहिले जस्तो त्यही मच्छिन्द्रनाथकै विवाद हुँदै गर्दाखेरि सञ्चार माध्यमलाई पनि विवादमा तान्न खोजियो त्यहाँबाट।
हजुर,
तपाईँले देख्नुभयो एकजना चाहिँ पत्रकारको ड्रेस लगाएर ढुङ्गा हान्दै गरेको देखियो, त्यसले मिडियालाई पनि विवादमा तान्यो नि।
यो चाहिँ अब जुन प्रकारको पत्रकार हो भनेदेखि उहाँले त्यो लगाएको कुरा होइन भनेदेखि उसलाई त कारवाही गर्नुपर्ने भन्दाखेरि पनि तपाईँको त त्यो त मुठभेड भएको हो नि त, होइन? त्यत्रो चाहिँ तपाईँको जमातमा मुठभेड भइसकेपछि केही साथीहरूलाई समातिएको छ, तर सबै साथीहरूलाई समातेर हाल्नु पर्ने नि त। त्यहाँ आएका जतिलाई, त्यहाँ जुन आएर तानेका त्यहाँ सबै थिए नि, लगभग 100 जना 50 जनाको हाराहारीमा, ती सबैले लगेर झेल कोत्नु पर्ने हो नि त। अनि 2 4 जना, 4 जना, 5 जना, 10 जनालाई लगेर झेल कोत्नु त भएन। तर हुलुमुलुमा ढुङ्गा हानेको छ भने त्यसलाई समाउनु, त्यसलाई कारवाही गर्न चाहिँ मिल्दैन एउटा विचारले हेर्ने हो भने। होइन भनेदेखि पत्रकारको ड्रेस लगाएको छ भने त्यसलाई त कानुनी कारवाही गर्नु पर्यो, पत्रकारले कारवाही गर्नु पर्यो नि त।
पत्रकारको ड्रेस लाएर त पाइएन नि त।
यो हाम्रो मान्छे होइन भनेर पत्रकारले पनि त्यसलाई निवेदन हाल्नु पर्यो नि त सरकारसँग।
अहिले चाहिँ कारवाहीको प्रक्रिया पनि अगाडि बढाइराखेको छ होइन, जस्तो धेरै ठाउँमा।
हजुर, उहाँले चाहिँ जसले ढुङ्गा हान्नुभयो पत्रकारको चाहिँ भनौँ न कपडा लगाएर, उहाँलाई त्यो हिसाबले चाहिँ कारवाही गर्न मिल्यो। तर किनभनेदेखि त्यो हुलुममा गएर ढुङ्गा हान्दाखेरि चाहिँ त्यो चाहिँ भनौँ आन्दोलनकारीहरू परेको छ भने त्यसलाई चाहिँ मिल्दैन त्यो। तर त्यस्तालाई पनि राज्यले अहिले कब्जा गरिराखेको छ। जसले बोल्यो हिन्दू धर्मपट्टि बचाउनु पर्छ भनेर बोल्यो भने पनि त्यस्तालाई झेल्ने लाने गरेको छ यो राज्यले। यो राज्य छैन, किनभने यो राज्य भनेको अमेरिका, इन्डिया र कि चाइना कि चाहिँ पाकिस्तानबाट चलिएको एउटा रणनीतिको एउटा त्यो प्रकारको भावना देखिन सकिन्छ अहिलेको राजनीति भनेको।
अहिलेको पत्रकारितालाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिलेको पत्रकारितालाई पनि, पत्रकारिता भनेको ठुल्ठुला मिडियाकर्मीज्यूहरूले पनि अलिकति नचाहिँदो चाहिँ न्युज हालिराख्नु भएको छ।
हजुर,
अहिले धेरै फेक न्युज हाल्नु भएको छ। किनभने एउटा बुबा चाहिँ रोइदियो भने पनि फोटो खिचेर हालिदिने अनि आफ्नो चाहिँ मिडिया चलाउनको लागि, तर त्यसको सत्य तथ्यता बुझ्नु पर्यो क्या। अब मान्छेको चाहिँ यहाँ चाहिँ दरबार जत्रो घर छ अनि उनी चाहिँ रोइदियो भनेदेखि यस्तो हो भनेर चाहिँ तपाईँको न्युज हालेर चाहिँ मान्छेलाई फ्ल्याट न्युज देखाउनु हुँदैन। पत्रकारले पनि सत्य तथ्य केलाउनु पर्यो। जुन प्रकारको बुढाबुढीको झगडा ल्याएर हाल्ने, आमा बाउको झगडा हालिदिने, जुन प्रकारको बुढाबुढीको झगडा भयो एउटा चाहिँ औल्टोमा आगो नबालिकन औल्टो नठोसिकन आगो बल्दैन नि त, त्यस्ता कुरा ल्याएर हाल्ने मिडियाकर्मीले चाहिँ नेपाल सरकारले कारवाही गरोस् भन्न चाहन्छु। जुन प्रकारको फ्ल्याट न्युज हालेका जुन प्रकारका मिडियाकर्मी हुनुहुन्छ तिनीहरूलाई पनि तत्काल नेपाल सरकारले कानुनी कारवाही गरोस्, त्यस्तो न्युज हाल्न हुँदैन भनेर।
युट्युबर र पत्रकार फरक हो भनिन्छ नि त, तपाईँ के भन्नुहुन्छ?
युट्युबर र पत्रकार फरक भन्न म चाहन्न, पत्रकारै हुन् नि त।
युट्युबर पनि पत्रकार? हजुर,
त्यो पनि त्यहाँ पत्रकार नभएको भए त कसरी चाहिँ खिच्न गयो त?
कि त राज्यले रोक लगाउनु पर्यो। ठुला मात्र पत्रकार हुन्, साना होइनन् भनेर कि सबै पत्रकारहरूलाई रोक लगाउन सक्नु पर्यो नि त। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने ठुल्ठुला मिडियाकर्मी हुनुहुन्छ, जुन प्रकारका ठुल्ठुला मिडियाकर्मीहरूले युट्युबरहरूलाई पनि पत्रकार भन्नुपर्छ, युट्युबर भन्न मिल्दैन, किनभने पत्रकार सञ्चारकर्मीहरू भन्नु पर्यो। त्यो प्रकारले नाम राज्यले दिनु पर्यो, उनीहरूको दर्ताहरू गर्नेदेखि लिएर सबै राज्यले व्यवस्थित गर्नु पर्यो। जुन प्रकारको अहिले ठुला मिडियाहरू नै फ्लड भएको छ नि त, तपाईँले धेरै मिडियाहरू देख्नु भएको छ होइन, विभिन्न प्रकारका अहिले नाम नलिउँ, धेरै चलेका मिडियाकर्मीहरू पनि तपाईँको अहिले फ्लड फ्लड न्युज हाल्न खोजेका छन्। उनीहरूको च्यानल चलेन रे, उनीहरूको टिभी चलेन रे भने चाहिँ विभिन्न प्रकारको फ्लड न्युज हालेर त्यस्तालाई देखाउँछन् भने नेपाल सरकारले त्यसलाई कारवाही गर्नु पर्यो र त्यसलाई के अति नै गर्न थाल्यो भने त्यसलाई खारिज गरिदिनु पर्यो, क्लोज बन्दै गरिदिनु पर्यो नि त।
अहिलेको समयमा चाहिँ जस्तो पत्रकारिता क्षेत्रको कार्डहरूको पनि व्यापक दुरुपयोग भएको छ भन्ने कुराहरू पनि आएको छ होइन, त्यस्तोलाई चाहिँ के गर्ने?
हजुर, त्यस्तो कार्ड हुनेहरूलाई चाहिँ अब नेपाल सरकारले छानबिन गरेर कारवाही गर्छ। त्यहाँभित्र काम गर्ने हो कि होइन, त्यो समाचार त्यहाँ लगेर सम्प्रेषण गरेको छ कि छैन, उसलाई फोटो खिचेर दिएको छ कि छैन, त्यो अब फोटो खिचेर दिएको छ, उसले लेखेको लेख्नलाई दिएको छ भने चाहिँ त्यो त मान्यता त गर्नुपर्छ। किनभने अहिले घर घरमा चाहिँ तपाईँको मिडिया छ नि त, घर घरमा मोबाइलमा मिडिया भइसकेपछि सरकारले राज्यले हस्तक्षेप चाहिँ गर्न मिल्दैन। यो हस्तक्षेप गर्ने हो भने राणा शासन, मैले भनेको राणा शासन ल्याउनलाई अहिलेको वाम गठबन्धनको सरकारले गेम खेलेको भनेको छु। अहिलेको रोगको महामारी होइन कि यो चाहिँ राणा शासन ल्याउने, गरिबलाई पढ्न नदिने, धनी पुँजीपतिहरूलाई चाहिँ पढाउने, जुन प्रकारको औषधि भए पैसा भए उपचार गर्छन् नि त उनीले भनेर जुन संस्कृति मन्त्रीले त्यस्ता पनि कुरा बोल्नु भएको छ, त्यस्तो मन्त्रीले पदमा बस्नेले उपचार हुनले गर्छन्, नहुनेले नगरून् मरुन् भनेको जस्तो त त्यसको त्यतातिर विश्लेषण हुन्छ नि त, त्यस्तो पद शब्द त प्रयोग गर्न हुँदैन त्यो। त्यस कारणले गर्दाखेरि अहिले एउटा के महामारी देखिएको छ भने सत्तामा बस्नेका नै बोल्नलाई चाहिँ जे पनि बोल्ने मनपरी तन्त्र गर्ने उनीहरू, अनि जनताले चाहिँ एउटा केही राम्रो आवाज है यसो गर्न हुँदैन भनेर सरकारले हामी साधु सन्तु कुनैले चाहिँ राम्रो कुराहरू अब यसो गरेर चाहिँ हामीले के बोलेको छ त्यो कुरा पहिले सुन्नु पऱ्यो क्या, त्यसको विश्लेषण गर्न सक्नु पऱ्यो। मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री जो मन्त्री छ तिनीहरूले त्यसको विश्लेषण गर्न सक्नु पऱ्यो। अनि त्यसलाई समाउने हो कि त्यसलाई ल्याएर सोधपुछ कारवाही गर्ने हो कि होइन, त्यो कुरा ल्याएर चाहिँ एउटा चाहिँ भनौँ सर्वदलीय हुनु पऱ्यो नि त। अहिले त दलहरू धेरै भएपछि सर्वदलीय बैठक बस्नुपर्छ, सर्वदलीयले निर्णय गर्नु पर्यो क्या। यहाँ चाहिँ तपाईँको प्रधानमन्त्री पनि एउटा खल्तीमा हालिएको छ। मैले पहिला पनि के भन्दै गरेको थिएँ, प्रधानमन्त्री भनेको प्रत्यक्ष निर्वाचन हुनु पर्यो, प्रधानमन्त्री र राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन गर्ने, त्यो निर्वाचनबाट जो जितेर आउँछ त्यसलाई प्रधानमन्त्री र राष्ट्रपतिको पदमा राख्नुपर्छ भनेर मैले पटक पटक भने, प्रत्यक्ष निर्वाचन गर्नुपर्छ।
हस्, समयको लागि धन्यवाद तपाईँलाई।
हजुर, जय होस्।